युट्युब च्यानल सम्पूर्णलाई स्वागत छ अनि नमस्कार छ सम्पूर्णलाई। आज म आइसकेको छु तपाईँहरू माझ फरक खालको भिडियो लिएर, जुन हजुरहरूले देख्न सक्नुहुनेछ। एकदमै रमणीय दृश्य रहेको छ, जहाँ स्वर्गभन्दा पनि कम नरहेको देख्न सक्नुहुनेछ। चारैतिर हिमाल पहाड देख्न सक्नुहुनेछ, त्यसमाथि सेतो हिउँले एकदमै लट्रम्म भरिपूर्ण छ। अहिले चाहिँ म चाहिँ तपाईँहरू माझ म चाहिँ अहिले कर्णाली प्रदेशको हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको लिमी लाप्चामा आइसकेको छु, जहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यो चाहिँ चाइनाको बोर्डर रहेको छ। बोर्डरबाट अलि पर गइसकेपछि यहाँबाट 21 किलोमिटर पर चाहिँ मानसरोवर ताल देख्न सक्नुहुनेछ। त्यसभन्दा माथि चाहिँ हजुरले कैलाश पर्वत जुन देखिसक्नु भएको छ, कैलाश पर्वत देखिरहेको छ। हामी चाहिँ अहिले 5100 मिटर माथि रहेका छौँ। हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वार्ड नम्बर 6 अन्तर्गत रहेको लिमी लाप्चामा हामी अहिले आइसकेका छौँ। साँच्चै नै भन्नुपर्दा नेपालमा यति रमाइला ठाउँहरू छन्, यति राम्रा ठाउँहरू छन्, जहाँ म आग्रह गर्न चाहन्छु मेरा नेपाली दाजुभाइ दिदीबहिनी तथा विदेशी पर्यटकहरूलाई पनि म आग्रह गर्न चाहन्छु, प्लिज एकचोटि यो ठाउँमा चाहिँ हजुरहरूले भ्रमण गर्नै पर्ने ठाउँ छ, एकचोटि यहाँ दर्शन गर्नै पर्ने छ, जहाँ देख्न सक्नुहुनेछ यति रमाइलो ठाउँ छ। यो मानसरोवर ताल यति रमाइलो देखिरहेको छ, जहाँ कैलाश पर्वत शिवजीले वासस्थान गरेको, शिवजीले बस्नु भएको ठाउँ कैलाश पर्वत यहाँबाट दर्शन गर्न पाइन्छ, यहाँबाट प्रत्यक्ष आफ्नो आँखाले देख्न पाइन्छ अनि मानसरोवर ताल पनि देख्न पाइन्छ। यो चाइनाको बोर्डर रहेको छ, जुन यतातिर हाम्रो नेपाल छ भने उतातिर चाइना रहेको छ। तपाईँहरूलाई प्लिज म आग्रह गर्न चाहेँ, मेरा प्यारा दिदीबहिनी दाजुभाइ तथा आमा बुवा सम्पूर्णलाई, मेरा नेपाली तथा विदेशमा रहेका विदेशी सम्पूर्णलाई मैले आग्रह गर्न चाहेँ, यो ठाउँमा अवश्य नै आउनुहोला, एकचोटि अवश्य नै दर्शन गर्नुहोला। यहाँबाट एकदमै रमाइलो दृश्य देखिन्छ, एकदमै चारैतिर। साँच्चै नै म त कता कता लाग्छ, म त स्वर्गमा नै छु जस्तो फिल भइरहेको छ। म स्वर्गैमा बसिरहेको छु, स्वर्गको उसमै आएर उभिरहेको छु जस्तो लागिरहेछ। अवश्य नै आउनुहोला, यस्ता फरक फरक खालका नयाँ नयाँ भिडियोहरू तपाईँहरू माझ लिएर आउनेछु। उही तपाईँहरूको प्रिय प्यारो सुमित दीप ब्लग युट्युब च्यानलमा माया गरिदिनु होला। धन्यवाद, नमस्कार।